श्रमिकले न्यूनतम पारिश्रमिक पाउँछ कि पाउँदैन भन्ने कुरालाई चाहिँ हामीले कसरी यसलाई ध्यान दिने एउटा कुरा रह्यो। बिचौलियाले श्रमिकको पारिश्रमिक
र म्यान पावर व्यवसायीले पनि त्यो दलाल र ब्रोकरलाई देखाएर आफू उम्किन चाहिँ पाउनुहुन्न। अब सरकार पनि धेरै कुरामा इनोसेन्ट भइदिने क्या, उहाँ घटना हुने के छ भने उहाँको पोलिसीले हुन्छ भने अब त्यो लास पुग्न 60-70 दिन सचिवले टेक्निकलमा पठाउनुपर्छ है, म्यान पावर साथीहरूले पनि टेक्निकल।
रोजगारी दिलाउने नाममा श्रमिकसँग विभिन्न किसिमको शुल्कहरू उठाउने गरेको छ।
गम्भीर श्रम शोषण त यहीँबाट भइरहेको छ, श्रम शोषण पनि भइरहेको छ। शोषण गर्नको निमित्त र पैसा कमाउने मात्र नियतबाट ती सञ्चालन भइरहेका छन्।
मारमा त्यहाँ श्रमिक परेको छ कि त लगानी गर्दा परेको छ। राज्य चाहिँ श्रमिक तल्लो वर्गको पक्षमा हुनुपर्छ। काम आउटसोर्स गर्न सकिन्छ तर।
रोजगारदाता डोमेस्टिक वर्करको केसमा सबै व्यक्तिगत हुँदो रहेछ, संस्थागत भन्दा पनि बढी व्यक्तिगत हुँदो रहेछ। एकदम यो काम गर्दैछ, त्यही भएर यसमा थोरै समय लाग्ला। दसौँ पटक पत्र काटे रिप्लाई आउँदैन, कसरी कारवाही गर्नु? ऐनमा व्यवस्थै छैन गरेको।
आवश्यक पर्ने कर्मचारी वा अन्य विषय छ, प्राविधिक सहयोग, त्यो कुरा चाहिँ आफै नियुक्ति नगरेर बाहिरबाट नियुक्ति गर्न सकिने प्रावधानलाई यो कुरा भने होला जस्तो लाग्छ मलाई। आजको विषय यहीसँग जस्तो लाग्यो मलाई। त्यसो हुँदाखेरि योसँग सम्बन्धित धेरै कुराहरू उठ्न पनि सक्छन्, जस्तो के हो भने बाहिरबाट हामीले हायर गर्दै गर्दाखेरि त्यसका न्यूनतम पारिश्रमिक पाएको छ कि छैन, ल्याउने प्रक्रिया के हो, उसले चाहिँ त्यो ठाउँमा आएर काम गर्दै गर्दा उसले पाउने श्रमका विषय के हुन्, सँग सम्बन्धित धेरै कुराहरूको विषयमा यहाँ छलफल नै भयो जस्तो लाग्छ मलाई। र मैले देखेको दुई चारवटा कुरा यसमा मुख्य सरकारका विषयहरूमा चाहिँ के छ भने अब यो चाहिँ पब्लिक पोलिसीसँग सम्बन्धित विषय भएको कारणले गर्दा यस विषयमा हामीले धेरै कुरा ध्यान दिएर निर्णय गर्नुपर्ने हुन्छ। र यसमा मेरा चाहिँ तिन चारवटा कुराहरू छन्। यसमा श्रमिकले न्यूनतम पारिश्रमिक पाउँछ कि पाउँदैन भन्ने कुरालाई चाहिँ हामीले कसरी यसलाई ध्यान दिने एउटा कुरा रह्यो। दोस्रो चाहिँ सामाजिक सुरक्षा कोष, बिमा र बिदाको व्यवस्था छ कि छैन, उसलाई चाहिँ अर्को ठाउँबाट ल्याउँदै गर्दा त्यो कम्पनीले जुन कम्पनीमा ल्याइन्छ त्योभन्दा अर्को कम्पनीसँग एग्रिमेन्ट गरेर ल्याउने भएको कारणले गर्दा त्यसको कुराहरू के छन्। र अर्को एउटै काम गर्ने स्थायी वा आउटसोर्सिङ श्रमिक बीच भेदभाव छ कि छैन भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। र अर्को बिचौलियाले श्रमिकको पारिश्रमिक कटौती गरेको छ कि छैन भन्ने सन्दर्भमा पनि यसलाई हामीले हेर्नुपर्छ जस्तो लाग्छ। र विशेष गरिकन यसको हामीले बढी चाहिँ भोग्दै आएको कुरा चाहिँ यो होला जस्तो लाग्छ, सुरक्षा गार्डहरू होइन, जुन चाहिँ हामीले कुनै कम्पनीलाई चाहिन्छ बाहिरबाट हायर गर्छौँ, त्यो कम्पनीले चाहिँ अलिकति पैसा दिइरहेको हुन्छ यतापट्टिबाट, तर त्यो वास्तवमा बिहानदेखि बेलुकासम्म जुन ढोकामा बसेर उहाँहरूले चाहिँ सेवा दिनुहुन्छ, तर यहाँबाट दिएको सेवा चाहिँ उहाँहरूले पाउनुभयो कि पाउनु भएन भन्ने कुरा नै होला जस्तो लाग्छ मलाई। यिनी कुराहरू आउलान्, यसलाई अलि हामीले पेचिलोसँग हेर्नुपर्छ र सो अनुसारको चाहिँ हामीले चाहिँ सुझाव दिनुपर्छ जस्तो लाग्छ।
यी सबै म्यान पावर राम्रा पनि त छन् नि। ल म्यान पावरले नगरिदियो भने के गर्नुहुन्छ? यो राज्यले के गर्छ? यो दृष्टि यतातिर पनि ध्यान दिउँ न। खाने बेला त्यसैको माना खाने, त्यहीबाट देश चल्ने, रेमिटेन्स रोजगार पनि त्यही गर्ने, त्यसैको कम्प्लेन गरिराख्ने रात दिन हामी। त्यही भएर उहाँहरूको पनि के छ एक्सपेक्टेसन? हडतालका कुरा आइरहेछन्, अहिले तपाईँहरूको के हो त्यो कुराहरू छ भने हामी समितिबाटै समाधान गरिदिन्छौँ, केही पनि आपत्ति छैन हामीलाई, तपाईँहरू जायज मागहरू आपत्ति छैन। र म्यान पावर व्यवसायलाई पहिला चाहिँ हेर्ने दृष्टिकोणमा चेन्ज आउनुपर्छ। र म्यान पावर व्यवसायीले पनि त्यो दलाल र ब्रोकरलाई देखाएर आफू उम्किन चाहिँ पाउनुहुन्न। अब त्यो तपाईँहरूको रेस्पोन्सिबिलिटीभित्र पर्छ। र अब श्रम मन्त्रालय लागि परेको छ, मन्त्रीजी पनि लागि पर्नु भएको छ, मलाई थाहा छ। यो टिम होल कहाँ के हो कसरी हुन्छ गरिराख्नु भएको छ। अब यो प्रदेश वाइज सबैलाई कोटा सिस्टम पनि आयो, एउटा राम्रो न्युज हो हजुरको, र अहिले त्यो चलि पनि रहेछ। फ्री भिसाका कुरा यी सबै कुराहरू छन्। तर पनि के छ भने म्यान पावरको साथीहरूले राम्रै मान्छे फेल गरिदिन्छ। फेरि म यहाँ क्वेसन सोध्छु, 100% पास छ मेरो केटाहरू, उहाँले फेल भयो भन्छ, बैतडीबाट बोलाउँछ, आउँछ नि, यहाँ फेल हुन्छ नि। यसको उपाय के होला साथी हो? ल भन्नुहोस् तपाईँहरू। के त दक्ष छ, क्वालिफाइड छ, जे सोधे नि जवाफ दिइदिन्छ, तर तपाईँहरूको म्यान पावरमा फेल छ। हिजै मेरा केटा बैतडीबाट आउनुपर्छ, अब त्यहाँबाट आएर यहाँ फेल हुन्छ, कति लगानी छ हजुरको त्यहाँबाट आउनु। यसको पनि पुनः परीक्षा लिनुपर्ने हो कि हामीले लिएको कुरामा अब तपाईँहरूको यो हामीले कसरी चेक गर्ने त, अब यहाँ फेयर भयो कि भएन भन्नलाई हामी त फेयर होस् भनेर पावर लाउनै छोडिसक्यौँ। बरु पहिला पहिला अलिअलि लाउँथ्यौँ, हाम्रो सरकार आएपछि त अब यो कुरै गर्नु हुँदैन भने यस्ता कुराहरू आइरहेछन्। त्यही भएर अब यो अनि यो चाहिँ श्रमले पनि, श्रमिकहरू पनि के खोज्दो रहेछ भने इजी के आउने, ए मेरो त भिसा भइहाल्छ, बरु 50,000 1 लाख दिइदिउँ अन the way हिँडिदिने। श्रमिकहरू पनि त्यो टाइपको कन्सेप्टमा गइदियो क्या। यो पनि एउटा प्रब्लम छ, हामी ध्यान नभए होइन, त्यो टाइपको छ। अब यो सरकार पनि धेरै कुरामा इनोसेन्ट भइदिने क्या, उहाँ घटना हुने के छ भने उहाँको पोलिसीले हुन्छ भने अब त्यो लास पुग्न 60-70 दिन उहाँ आउन, यस्ता सर्भिस कसरी दिने? अब यो बाध्यता त कस्तो भयो भने मेरो गाउँकै अस्ति लास आयो, महिलाहरू बिचरा, अहिले कल्पना पनि हुँदैन थियो कि मेरो मान्छेहरू महिलाहरू त्यहाँ जालान् र काम गर्लान् भनेर। यस्तो समस्यामा जान त जान्छन्, कयौँ लास आउँछ। अर्को कुरा यो तलब चाहिँ क्राइटेरिया फिक्स होस् क्या हो, त्योभन्दा तल जानु पनि नपाइने, त्यो रेस्पोन्सिबिलिटी म्यान पावरले लिनु पऱ्यो, त्यो छ पनि हजुरको। अब साउदीले फ्री नै डिक्लेयर गरिसकेका छ, फ्री हुन नदिने को हुन् ल भन्नुहोस्, हामी समाधान गर्छौँ। धेरै जसो राज्यले हामीलाई फ्री दिन खोजिरहेको छ। युरोपको पनि स्पष्ट हुनु पर्यो। यो युरोपमा पनि फेरि जान त जाने लिगल हो भने फेरि इलिगल जस्तो चोर बाटोबाट पठाए जस्तो भइरहेको छ युरोपमा। त्यो टाइपको भावनाले हुनसक्छ भने इन्डियासित रिक्वेस्ट गरे पनि इमिग्रेसन नै नेपाली इलिगल श्रमिकहरू भिजिटमा जान्छ, त्यो हुन्छ भने रोक्नुपर्छ भन्ने खालको एउटा इमिग्रेसनमा हामीले फलोअप राज्यबाट गर्नुपर्छ जस्तो लाग्छ। अब धेरै कुराहरू आइसकेका छन्। यो अनलाइन एउटा जगमोहन भन्ने पठाएको छ क्यानाडाको, मेरा यति गाउँले ठगिसके, सरदार मैं क्यानाडा से बोल रहा हूँ भनेर त्यो रेगुलर आइरहेको छ। अब कसरी तह लाउने हो त्यो सरदारलाई थाहा छैन।
अलिक छोट्याउने मान्यज्यू अब।
र यो मैले सिद्ध्याएँ लास्ट, सचिवजी टेक्निकलमा पठाउनुपर्छ है, म्यान पावर साथीहरू पनि टेक्निकल डिमान्ड पनि छ वर्ल्ड वाइड, टेक्निकल लाइनमा प्रोडक्सन गरौँ। त्यो 753मा त्यो श्रम सहचारी पालेर काम छैन यो फोकटियाहरू तलब खान 5-6 लाख रुपियाँ एउटा पालिकामा खाइरहेछन् तिनीहरू वर्षको। त्यही भएर टेक्निकल चाहिँ यिनीहरूलाई ट्रेनिङ गरेर यो वर्ष टेक्निकल श्रमको वर्ष भनेर मनाउँ कि जस्तो लागिरहेछ। धन्यवाद।
किनभने यो नियमन गर्दाखेरि त्यो नियमनले बढी भार पनि नपरोस् फेरि, किनभने नियमन निकायहरूले पनि त्यो नियमन गर्दाखेरि एकदमै फेरि बेढङ्ग तालले गर्ने गरेको छ, त्यो पनि उनीहरूलाई अप्ठ्यारो नहोस्। र अर्को कुरा चाहिँ यो आउटसोर्सिङको रोजगारी दिलाउने नाममा श्रमिकसँग विभिन्न किसिमको शुल्कहरू उठाउने गरेको छ, त्यसलाई चाहिँ कसरी हो नियन्त्रण गर्नुपर्छ। किनभने कति शुल्क भन्ने कुरा नै त्यहाँ चाहिँ निर्धारण हुँदैन। कसैले एक महिनाको तलब दिने, कसैले 2 महिनाको दिने र कसैले त्योबाट अरू अरू बेनिफिट लिने पनि यस्तो पनि धेरै भइराखेको छ। त्यही कारण पहिला त सुरु त कानुनै स्पष्ट हुनु पर्यो। कानुन पनि फेरि श्रमकै हेऱ्यो, यो श्रमकै हेऱ्यो यो भने पनि कस्तो छ भने विदेश जानेहरूलाई पैसा फसिराखेको छ तर कानुन छ, तर कानुनले चाहिँ नि उही ठुलै मान्छेलाई मात्रै सपोर्ट गर्ने र वास्तवमा श्रमिक र त्यो भिक्टिम मान्छेलाई चाहिँ सपोर्ट नगर्ने भएकोले त्यसलाई चाहिँ कसरी नियमन गर्ने हो त्यतातिर चाहिँ हामी सिरियस हुनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
कन्ट्र्याक्ट सपोज मानौँ एउटा व्यक्तिलाई हामीले कुनै कम्पनीले चाहिँ कन्ट्र्याक्ट गरे बापत, एउटा मान्छे दिए बापत या श्रमिक दिए बापत चाहिँ उसको लागि भनेर 35,000 भनेर स्यालेरी तोकेर स्यालेरी चाहिन्छ भनेर उसले कन्ट्र्याक्ट गर्छ र उसँग सोध्न जाने बेलामा चाहिँ करिब 22, 23, 24को हाराहारीमा मात्र स्यालेरी पाएको हुन्छ। त्यो बिचको पैसा कम्पनीले खाएको हो कि कम्पनीले कमिसन लिएको हो कि भनेर सोद्धाखेरि कम्पनीले मात्रै पनि लिएको हुँदैन। जसले कन्ट्र्याक्ट गरेको हुन्छ, जसले मागेको हुन्छ, त्यो सम्बन्धी या सरकारी हुन्छ या निजी संस्था हुन्छ, उनीहरूले पनि केही न केही कमिसन मागेको हुँदो रहेछ। र त्योभन्दा अझ माथि गएर पनि फेरि त्यो कन्ट्र्याक्ट जस्तै विभिन्न प्रोभाइडर कम्पनीहरूले छुट्टै शुल्क पनि मागिरहेका हुन्छन्। यसले गर्दा त गम्भीर श्रम शोषण त यहीँबाट भइरहेको छ, श्रम शोषण पनि भइरहेको छ, एक किसिमको भ्रष्टाचार पनि भइरहेको छ, अनियमितता पनि भइरहेको छ। यस कारणले गर्दा यसलाई अलि स्ट्रिक्टली कानुन बनाउनु पनि आवश्यकता छ। अनि ठ्याक्कै यही प्रसङ्गमा यो त हाम्रो समिति अन्तर्गत पनि उपभोक्ता हित समिति पनि हो, श्रमसँग पनि पर्छ। यसर्थ उपभोक्तालाई नठगिनको निमित्त यो सन्दर्भलाई जोडिहाल्यो। यो विभिन्न किसिमका मार्केटमा चाहिँ जब प्रोभाइडर भन्दै, रुम खोज्ने भन्दै विभिन्न किसिमका यो असामान्य पसलहरू खोलिरहेका छन्। सुरुमा जाने बेलामा चाहिँ 4-5 हजार लिने, 2-4 हजार लिने, अनि देखाए जस्तो गरिदिने, मनै नपर्ने खालका नराम्रो नराम्रो रुमहरू देखाउने, नराम्रो नराम्रो जबहरू देखाउने, अन्त केवल चाहिँ शोषण गर्नुको निमित्त र पैसा कमाउने मात्र नियतबाट ती सञ्चालन भइरहेका छन्। यसलाई पनि सन्दर्भ मानेर एउटा केही या प्लानिङ या ऐन या निर्देशन दिन सकियो भने त्यो श्रमिक र उपभोक्ता ठगिनबाट जोगिन्थ्यो कि भन्ने मलाई लाग्दछ।
अब यो आउटसोर्सिङ कम्पनीहरूले चाहिँ जस्तो ड्राइभर, सेक्युरिटी गार्ड, होटलहरूतिर सरसफाइका कर्मचारीहरूलाई गर्ने। म पनि पहिला एउटा कम्पनीमा काम गर्दाखेरि हामी आउटसोर्सिङ कम्पनीबाटै श्रमिकहरू लिन्थ्यौँ। अब उहाँहरूको एउटा होला, तर मलाई के लाग्छ भने श्रमलाई चाहिँ हामीले आउटसोर्सिङ कम्पनीहरूले श्रमको श्रमिकलाई चाहिँ बिचमा कमिसन खोरको काम गरिरहेका छौँ कि त्यसको कमिसन कति हुने, तपाईँहरूको कम्पनी नै चल्न पर्यो, तर श्रमिकले पाउने कम्पनीबाट चाहिँ भुक्तानी 25,000 हुने, श्रमिकलाई चाहिँ तपाईँहरूले 12-15 हजार मात्रै दिने, आधा जति चाहिँ कमिसनै खाने छ कि, त्यसमा चाहिँ ऐन कानुनमा बाँधिनुपर्छ। किनभने हामी पुँजीवादी समाजमा चाहिँ श्रमलाई पनि बिक्री गर्छौँ र श्रमको पनि दलालीकरण हुन्छ। त्यस कारणले गर्दाखेरि आउटसोर्सिङहरूको विषयमा चाहिँ कम्पनीहरू आफै कति बढी जवाफदेही हुने, कति बढी पारदर्शी हुने, कति बढी न्यायिक हुने भन्ने प्रश्नबाट चाहिँ हामी बाहिर छैनौँ। त्यसकारण यहाँहरूले पनि यहाँहरूले गर्दै गर्नुभएका कम्पनीहरूको विषयहरूमा आफैले विचार गर्नको लागि म अनुरोध गर्छु। र एउटै कामको लागि असमान पारिश्रमिकको भुक्तानी हुन्छ, जस्तो काम एउटै हुन्छ, आउटसोर्सिङबाट आएका श्रमिकहरूको भुक्तानी अत्यन्तै न्यून हुने र त्यो कार्यालय कर्मचारीभित्रै जो स्थायी रूपमा गर्छ, कम्पनीकै नियम विनियम अन्तर्गत बसेर काम गर्छ, उसको भुक्तानी बढी हुने। सँगसँगै आउटसोर्सिङ कम्पनीको सामाजिक सुरक्षा भत्ता, सञ्चय कोष, उपदान, बिमा, अन्य सुविधा कार्यान्वयन समस्या के कस्तो छ, यसलाई हामीले कसरी श्रमिकहरूको भविष्य सुरक्षित गर्न सक्छौँ, उनीहरूलाई श्रमको दायरामा ल्याउन सक्छौँ भन्ने कुरामा पनि हामीले सोच्नुपर्छ। र अधिकार माग्दा श्रमिकहरूले आफ्नो त्यहाँ आउटसोर्सिङ श्रमिकहरूले अधिकार माग्दाखेरि चाहिँ तेरो ठेक्का कम्पनीलाई भन्, तेरो कम्पनीबाट हो भन्नेबाट जो कम्पनीले आउटसोर्सिङ श्रमिकहरू प्रयोग गरिरहेछ त्यस्तो जवाफ पनि हुन्छ। त्यसकारण त्यस्तो हकमा के हुने त्यसमा पनि हामीले स्पष्ट पार्नुपर्छ। सरकारी तथा निजी संस्थाहरूमा आउटसोर्सिङ नाममा दीर्घकालीन प्रकृतिको कामसँग निरन्तर श्रमिक आपूर्ति प्रणाली गराउने प्रवृत्ति पनि छ। दीर्घकालीन रूपमा त्यो श्रमिक चाहिन्छ भने त्यो कम्पनीले स्वयं किन स्थायी रूपमा त्यसलाई राख्दैन? यसो त जस्तो एउटा कम्पनीले उसलाई वर्षौँसम्म श्रमिक चाहिन्छ, तर श्रमिक चाहिँ आउटसोर्सिङ गर्छ, किनभने त्यसो गर्दाखेरि श्रमिकको कुनै दायित्व, श्रमिकको कुनै जवाफदेही हुन परेन। त्यस्तो हकमा चाहिँ राज्यले बाध्यकारी ढङ्गबाट लामो समयसम्म आउटसोर्सिङ ढङ्गबाट श्रमिक राख्न नमिल्ने व्यवस्था गर्नुपर्छ, चाहे सरकारी होस् चाहे निजी होस्। यसो हुँदाखेरि चाहिँ के हुन्छ भने श्रमिकको पनि अघि भन्दै गरे बिमा, उपदान लगायतका विषयहरू त्यो कम्पनी जवाफदेही हुन्छ। र अनि यसमा चाहिँ आउटसोर्सिङ श्रमिक कम्पनीहरूले पनि किन कुरा नउठाउने हो भने उहाँहरूलाई बिचमा फाइदा भइरहेछ। एउटै कम्पनीलाई 5 वर्षसम्म श्रमिकहरू श्रमका रूपमा दिएको छ कन्ट्र्याक्ट गरेर, तर त्यही कम्पनीले राख्नलाई किन भन्दैन भने त्यहाँ अब अलिअलि चलखेल पनि हुन्छ, त्यहाँका सरकारी होस् या निजी हुन्, निजीका नि जो त्यो अधिकार प्राप्त छ उसले अलिअलि पैसा अन्डर टेबल लिन्छ, लिइसकेपछि त्यो काम कन्टिन्यू भइरहन्छ। यो तपाईँहरूलाई पनि थाहा होला। यदि एकदम सत्य रूपमा भन्नुहुन्छ भने आउटसोर्सिङ कम्पनीका साथीहरूले जो कम्पनीलाई श्रमिक दिनुहुन्छ उनीहरूलाई तपाईँहरूले कमिसन दिने प्रणाली छ कि छैन भन्ने कुरा। त्यसै त्यहाँको व्यवस्थापक सिइओ जो कर्मचारी छ उसले पनि पैसा पाइरहेछ, अनि लामो समय आउटसोर्सिङ श्रमिकै रहन्छ, मारमा त्यहाँ श्रमिक परेछ कि त लगानी गर्दा परेछ, फाइदा त दुईटै पक्षलाई छ। यी यस्ता कुराहरू र भुक्तानीको विषय पनि श्रमिककै खातामा जाने गरी त्यो के छ त भुक्तानी? आउटसोर्सिङ श्रमिकहरूको भुक्तानी श्रमिक खातामा गएको छ कि छैन? होइन, त्यो कम्पनीमा आइसकेपछि कसरी जान्छ? यसमा चाहिँ त्यो अघि नै भने जस्तै श्रमिकको श्रममा चाहिँ बसी बसी एउटा कन्ट्र्याक्ट गरे भएर हजुर ज्यू हजुरी गरेर त्यो कम्पनीमा कन्ट्र्याक्ट लिएको भरमा ठुलो नाफा कमाउने चाहिँ यो पनि पीडादायक विषय हो। श्रमिकको श्रममाथिको शोषण हो, दलालीकरण हो, व्यापारीकरण हो, के के हो, त्यसमा पनि हामी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अब यो आउटसोर्सिङ जस्तो त रहेन, जो जागिर लगाइदिए बापत चाहिँ शुल्क लिने कम्पनीहरू पनि धेरै छन्। पहिलो मनाइकै तलब लिने अर्थात् पहिल्यै पैसा लिने आउटसोर्सिङ त रहेन, यो चाहिँ जब अफिसहरूले गर्ने कुराहरू हो। त्यसकारण श्रमिकहरूको गुनासो सुन्ने छुट्टै पोर्टल मन्त्रीज्यू हुनुहुन्न। एउटा श्रमिकले आउटसोर्सिङ श्रमिकको रूपमा काम गरिरहेछ, ऊ त्यहाँ समस्या पर्यो भने त्यो पोर्टलमा जानकारी गराउने गरी, त्यो पनि सरकारले टाइम टाइममा हेर्दै र जवाफदेही हुने गरी, र जो को कम्पनीले त्यो श्रमिक सप्लाई गरेको त्यसलाई डाकेर आवश्यक निर्देशन कारवाही गर्ने गरी अगाडि बढ्नुपर्छ। अनि मात्रै हामीले श्रम ऐन 2074 कुरा गऱ्यौँ, नयाँ श्रम ऐन ड्राफ्ट हुँदैछ, यसमा outsourcing, in house, out house के के श्रमिकहरू छन्, घरेलु श्रमिक सबैको हक अधिकार स्थापित हुने गरी पहिलो रूपमा श्रमिक हो पहिलो, त्यसपछि मात्रै हामी श्रमिकका कम्पनीहरूका विषयहरूमा राज्यले ध्यान दिनुपर्छ। राज्य चाहिँ श्रमिक तल्लो वर्गको पक्षमा हुनुपर्छ। काम आउटसोर्सिङ गर्न सकिन्छ तर श्रमिकको अधिकार चाहिँ आउटसोर्सिङ गर्न सकिँदैन। श्रमिकको अधिकार चाहिँ राज्यले सुनिश्चित गर्ने गरी, कम्पनीले सुनिश्चित गर्ने गरी र जो कम्पनीले श्रम कन्ट्र्याक्ट दिएको त्यसले सुनिश्चित गर्ने गरी मात्रै काम गर्ने किसिमको ऐनको कडी कडाउ गर्नुपर्छ। हामी अहिले आउटसोर्सिङ कम्पनीहरूले काम पाएनौँ, खरिद प्रणालीबाटै हामी सार्वजनिक खरिद ऐनबाटै गरिरहेका छौँ यावत यावत भने तापनि प्रक्रियागत रूपमा ठिक होला, तर तपाईँहरूको नियत, हामीहरूको नियत के छ भन्ने प्रश्न हो। श्रमिकको हितका निम्ति, श्रमिकले पाउने शुल्कका निम्ति, श्रमिकका बिमा लगायत सबै विषयहरूमा यो समितिमा छलफल भएको छ। यो लामो समयदेखि उठेको विषय हो। सचिवज्यू हुनुहुन्छ, मन्त्रीज्यू आज बस्नु भएन, आज पनि मलाई गुनासो छ मन्त्रीज्यूको फुल समय बस्न मिल्ने गरी समितिको बैठकहरू डाकौँ, मन्त्रीज्यू आउने अनि सरकारवाला कुरा सुन्ने अनि त्यस जवाफ दिएर निस्किने, समितिको सदस्यहरू कुरा नसुन्नेलाई चाहिँ यो समितिमाथि पनि मन्त्रीज्यूले हल्का रूपमा लिएको हो कि यसमा मन्त्रीज्यूलाई अघि मैले जाँदै गर्दा गर्दा अनुशासनको हिसाबले मैले बोलिनँ। मन्त्रीज्यू पनि अरू अरू समयमा यस्ता विषयमा छलफल हुँदा फुल पेजमा कुरा सुन्ने, ताकि वान वे कम्युनिकेसन उहाँले मात्रै दिएर जाने गरी अगाडि बढ्नु हुँदैन भन्दै यावत कुराहरूलाई हामीले एउटा बृहत रूपमा छलफल गर्नुपर्छ भन्ने धारणा राख्छु। धन्यवाद।
विभिन्न आउटसोर्सिङ कम्पनीका प्रतिनिधिहरू, घरेलु कामदारका प्रतिनिधिज्यू, सेक्युरिटी कम्पनीका प्रतिनिधिज्यू, सबैमा मेरो नमस्कार। यो खासमा यो आजको यो चारवटै विषय एकदम महत्त्वपूर्ण छ र हामीले यो विषयमा चाहिँ यही महिनाको 1 गते हामी उहाँहरू सबैजनाले बोलाएर अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। वैदेशिक रोजगारको पार्ट सकाउने बित्तिकै हामीले श्रम ऐनको पार्टमा छिर्नुपर्छ भनेर उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेर उहाँहरूको समस्या, उहाँहरूको धारणा के छ भनेर सबै कुरा हामीले बुझेर यो उहाँहरू तर यो मिटिङ त्यो मिटिङ एरेन्ज हुनुभन्दा अगाडि नै हामीले चाहिँ हेरचाह नीति, केयर इकोनोमिक्स र डोमेस्टिक वर्करमा हाम्रो एउटा स्पष्ट धारणा हुनुपर्छ भनेर पहिला नै मैले यो बोलेर यो काम पनि अगाडि बढाएको र यो संसारमा यति कन्ट्रिज 193 कन्ट्रिज त युएनमै रजिस्टर छ, युएनमै तीमध्ये 40वटा कन्ट्रिजले मात्रै डोमेस्टिक वर्किङलाई चाहिँ मान्यता दिएको छ। बाँकी कन्ट्रिजहरू अहिले पनि दोधारमा छ। हाम्रै सार्क कन्ट्रिजकै कुरा गर्नुभयो भने कुनै पनि कन्ट्रिजले स्पष्ट डोमेस्टिक वर्करको बारेमा बोल्न सकेको छैन। इन्डिया आजभन्दा 15 वर्षदेखि अगाडिदेखि इन्डिया यो कुरालाई बिल पास गर्न सकेको छैन, होइन? किनकि डोमेस्टिक वर्करमा कन्सर्नहरू सबैको पार्ट सुन्दा सबैको कुरा ठिक लाग्छ, होइन? जस्तै उहाँहरूको डोमेस्टिक वर्करको प्रतिनिधिजीको कुरा सुन्दा उहाँहरूको कुरा एकदम ठिक हो। उहाँहरूले मिनिमम वेज जुन सरकारले तय गरेको छ त्यो पाउनुपर्छ, उहाँहरूले वेलफेयर स्किमसँग जोडिनुपर्छ, उहाँहरू फर्मलाइज हुनुपर्छ, उहाँहरूले यो अरूले जुन सरहको व्यवस्थाहरू पाउँछ ती व्यवस्था उहाँहरूले पनि पाउनुपर्छ भन्ने उहाँहरूको धारणा एकदम सही हो। म यसलाई एकदम स्वागत गर्छु। त्यस्तै गरेर अब यसमा हामीले कार्यविधि बनाएर हिजो चाहिँ हामीले यो कार्यविधिमा छलफल गर्दा हामीले दुईवटा कुरा त्यहाँ बाटो खोल्यौँ, होइन? एउटा भनेको हामीले हाम्रो जब म्याचिङ प्लेटफर्म मार्फत नै यो डोमेस्टिक वर्कर र यो हाम्रो रोजगारदाता डोमेस्टिक वर्करको केसमा सबै व्यक्तिगत हुँदो रहेछ, संस्थागत भन्दा पनि बढी व्यक्तिगत हुँदो रहेछ।
व्यक्तिगत रोजगारदाता र यो घरेलु कामदारलाई कनेक्ट गराउनको लागि चाहिँ हामीले प्लेटफर्म मार्फत नै यो काम गर्ने भनेर हामीले कार्यविधि बनायौँ र त्यसमा पनि हामीले यो काम आउटसोर्सिङ कम्पनीले पनि गर्न पाउन सक्नेछ भनेर पनि व्यवस्था गऱ्यौँ। सर्भिस चार्जको विषयमा त्यहाँ हिजो हामी अड्केको थियौँ। सर्भिस चार्ज चाहिँ उहाँहरूले कति लिन दिने, हामीले श्रमिकसँग त लिनै दिन हुन्न, त्यो प्रिन्सिपलमा हामी गएको, रोजगारदातासँगै लिन दिनपर्छ भनेर हामीले त्यहाँ छलफल गऱ्यौँ। तर कति तोक्ने कति राख्ने, उहाँहरूको माग चाहिँ जुन एक महिनाको तलब अथवा 20% कति छ होइन उहाँहरूको, त्यो कुराहरूमा एकदम छलफलकै क्रममा छौँ हामी। अहिले यो कुरा अहिले म भन्न सक्दैन, यो सर्भिस फी कति तोक्न सक्छौँ र के गर्न सक्छौँ भने यो अझै छलफलमा छ। उहाँहरू पनि जोडिनु भएको छ, उहाँहरूसँग पनि छलफल भइरहेछ। त्यही भएर यो घरेलु कामदारको विषयमा हामीले सार्क कन्ट्रिजकै पहिलो नेपाल हामीले डोमेस्टिक वर्किङलाई हामीले रेगुलेसन र फर्मलाइजेसन गर्नेतिर जाँदैछौँ र यो विषयमा व्यापक छलफल हुनुपर्छ। त्यही भएर यो तुरुन्तै निर्णय गर्ने कुरा म यसलाई ठान्दिनँ अहिले, किनकि एक पक्षको निर्णय त्यो काम सुनेर निर्णय गर्नुभन्दा पनि सर्वपक्ष बनाउनुपर्छ। त्यहाँ सेक्युरिटीको कुरा पनि आउँछ। घरेलु कामदारले सरकारले कसैको घरमा काम गर्न पठायो, त्यहाँ एक्सप्लोइटेसन भयो अथवा म्यानिपुलेटेसन केही भयो भने त्यसको जिम्मेवारी कसले लिने? हाम्रो संयन्त्र पनि त्यति छैन कि त्यहाँ घर घरमा गएर कसको अवस्था के छ हेर्न सक्ने क्षमता पनि हाम्रो छैन। त्यही भएर कसरी हामीले प्रोटेक्सनमा पनि ध्यान दिएका छौँ होइन। त्यही भएर यो कुरामा चाहिँ छलफलकै क्रममा छ, उहाँहरूसँग वार्ताहरू कुराहरू भइरहेको अवस्था छ। त्यही भएर यो घरेलु कामदारको विषयमा सरकार स्पष्ट छ, हामीले यसलाई रेगुलेसन गर्छौँ र हामीले तपाईँहरूलाई यो जुन हामीले पनि इन्फर्मल सेक्टरलाई फर्मल बनाउन खोजेको हो नि त, त्यही भएर यो सेक्टरलाई फर्मल गर्नको लागि सरकार एकदम यो काम गर्दैछ। त्यही भएर यसमा थोरै समय लाग्ला तर एकदम ठोस निर्णय लिन्छौँ हामी। त्यस्तै मिनिमम वेजको कुरामा म बारम्बार बोलेको छु, मिनिमम वेज तय गर्ने बेला अहिले भएको छैन। तपाईँले श्रम ऐन 2074 पढ्नुभएको हो भने त्यो मिनिमम वेज चाहिँ प्रत्येक 2 वर्षमा एकचोटि तोक्न सक्छ भनेर ऐनले गरेको व्यवस्था हो। म यसमा अहिले केही गर्न सक्दैन, यो क्लियर हो। यो तपाईँहरू वैशाखदेखि असारमा त्यति बेला मिनिमम वेज तय गर्ने हो, त्यति बेला चाहिँ तपाईँहरू छलफल गर्न हामी आफै बोलाउँछौँ, तपाईँहरू त्यति बेला आउनु होला। त्योभन्दा अगाडि ऐन संशोधन भयो भने त्यसमा बरु वार्षिक गर्ने कि दुई वर्ष गर्ने, त्यति बेला छलफलको स्टेक होल्डर मिटिङहरूमा पनि राख्नु होला। त्यही भएर मिनिमम वेज अहिले जे छ त्यो चेन्ज हुने समय भनेको वैशाखदेखि असारसम्म हो, त्यो बेला छलफल गर्ने। अब गरे यो जुन तपाईँले भन्नुभयो सरकारी प्रतिष्ठानहरूले नै मिनिमम वेज फलो गरेको छैन, तपाईँहरूले श्रम ऐन 2074 बनाउने बेलामा ध्यान दिनुपर्ने थियो। यो सरकारी प्रतिष्ठानहरूले पनि श्रम कार्यालयले कारवाही गर्ने व्यवस्था राख्नु पर्थ्यो, त्यो त राख्नु भएको छैन कसैले, त्यो बेला राखिएन। त्यही भएर त्यो हामी सरकारी प्रतिष्ठानलाई कारवाही गर्न सक्दैनौँ। त्यही पनि हामीले एउटा सहजपूर्ण वातावरण बनाएर उहाँहरूले सोधपुछ चाहिँ गर्छौँ, तर कारवाही गर्ने छुट चाहिँ ऐनमा दिएको छैन, हामीले गर्न सक्दैनौँ सरकारी प्रतिष्ठानलाई। मेरै राजविराजकै गगननारायण सिंह औद्योगिक क्षेत्रमा 12,000मा नर्सले काम गर्छ, दसौँ पटक पत्र काटे, रिप्लाई आउँदैन, कसरी कारवाही गर्नु? ऐनमा व्यवस्थै छैन गरेको। त्यही भएर हामी यो सरकारी प्रतिष्ठानलाई गर्न सक्दैनौँ, क्लियर कुरा हो। त्यसपछि यो हाम्रो यो आउटसोर्सिङ कम्पनीजहरूलाई सीमित गर्न खोज्यो, त्यो ठिक हो, एकदम सही हो, उहाँहरूलाई सीमित गर्न खोजेकै हो। चाहे यत्रो ठुलो व्यवसाय हुनुपर्ने यसमा, तर उहाँहरूले जम्मा 4वटा नन कोर भनेर राख्दा छ कि यो कोर बिजनेसमा छिर्नै दिएको छैन, जुन कुराहरू कोर हो त्यसलाई नन कोर भनेर उहाँहरूले एकदम सेपरेट आइसोलेटेड गरेर राखेको छ। यो आउटसोर्सिङ कम्पनीजहरूलाई हामीले रोजगार सिर्जना गर्नलाई एकदम महत्त्वपूर्ण कुरा हो। आउटसोर्सिङ कम्पनी मार्फतै गर्नुपर्छ सरकारले, किनकि सरकार एक्लैले यो समाजवादतिर उन्मुख हुनु, समाजवादतिर यी सेक्टरहरूमा सरकारले संयन्त्र बढाएर थपेर गर्नुभन्दा पनि प्राइभेट सेक्टरलाई यो प्रमोट गरेर उहाँहरूले नियमनमा ल्याउनुपर्छ भन्ने मेरो धारणा हो। त्यही भएर सीमित गर्न खोजेको, यो सीमित जुन गरेको छ त्यसलाई चाहिँ ऐनकै माध्यमबाट हामीले त्यसलाई त्यो फ्लेक्सिबल बनाउँछौँ, त्यसमा सूचीहरू थप्छौँ, त्यसमा क्याटेगोरीहरू एड गर्छौँ, यतातिर हामी काम गर्दैछौँ। यो सबैको समस्या भनेको यो श्रम ऐन 2074मा कारवाही गर्ने त्यो एकदम त्यो छैन। कुनै व्यक्तिगत मान्छेले उजुरी दिएपछि बल्ल कारवाही गर्छौँ, त्यस्तो खालको प्रावधान छ त्यहाँ। त्यही भएर ती कुराहरूलाई संशोधन नगरुन्जेलसम्म यसमा यो मोडेलमा जुन मोडेलमा जनताको माग छ त्यो मोडेलमा त्यो ऐनलाई टेकेर काम गर्न सकिँदैन। यो संशोधन भएपछि पक्कै पनि हामीले जनताले खोजेको त्यस्तो सिस्टम हामी ल्याउँछौँ, जस्तो सिस्टम हामीले वैदेशिक रोजगार ऐनमा परिकल्पना गरेर अहिले रायको लागि पठाएको छौँ, त्यस्तै हामी श्रम ऐनलाई पनि बनाउँछौँ। मैले अहिले यो चारवटा कुरामा बोलेर अरू कुराहरू अब के छ, उहाँ सचिवज्यू र हाम्रो महानिर्देशकज्यू हुनुहुन्छ श्रम विभागका, उहाँहरूले जवाब दिनुहुन्छ। अझै थप कुराहरू उहाँहरूले टिपेर राख्नुहुन्छ। मेरो अहिले प्रधानमन्त्री कार्यालयको संयोजकमा एउटा भिजिट भिसाको सम्बन्धी एउटा बैठक छ। यो पहिलेदेखि सेड्युल बैठक थियो, यो बैठकको जानकारी हिजो आयो, त्यही भएर यो बैठकलाई एक घन्टा मैले सार्न सकेँ, तर त्योभन्दा बढी सार्न सकेन। त्यसको लागि एकदम क्षमा प्रार्थी छु। म अर्को बैठकमा आएर म सबै कुराको जवाफ दिन्छु। त्यसको लागि क्षमा प्रार्थी माग्दै आफ्नो वक्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।